ओइ मेरो कपाल त साह्रै सब भएछ त। वेयर we are going आज भन्नु, मेरो क्यामेरामा भन्नु, वेयर we are going आज?
मिक्लाजुङ रवि पाँचथर खेसोखोपा
नानाको बिहे एटेन्ड गर्नलाई। जिन्दगीमा ब्याक टु ब्याक आज भोलि वेडिङ भइरहेछ। त्योभन्दा अगाडि मेरो साथीको वेडिङ थियो, त्योभन्दा अगाडि आन्टीको, भोलि चाहिँ नानाको छ। That's why हामी सबैजना चाहिँ आज जाँदैछौँ रवि। एकछिनमा भेटौँ ल। सिटीको झोलामा हाल्नु न। बिहान भएर बिजोग भएको छु म त। म जहिले हिँड्दा यसको खुट्टा केच्छु कि किल्चिन्छु कि, अनि अहिले हेर्नु यसले कसो गर्छ। ऊ मलाई देख्नु बित्तिकै चाहिँ हाम्रो भारीहरू प्याकिङ हुँदैछ है। मेरो प्लान्ट्सहरू
भन्नुभएछ मातेर भर्खर।
यो निकाल्ने बेला भयो।
हुन्छ है।
एकजनाले पोलेको हुनुपर्ने, सुरो मात्रै चलाउँदैछ।
यो चाहिँ हेल्पर। 3 घन्टा रोटी पोलेर बल्ल खाजा खाँदै गरेको, ए माम खाँदै गरेको रे भात। बिहे चाहिँ भोलि हो, तर आज चाहिँ
दाल भात
हामी चाहिँ आजै आएको।
अझै काम गरेको, दाल भात तरकारी खाएको।
भोलि त हिरो नि भएर हिँड्ने हो, काम गर्ने होइन।
सामान चल्यो
ले त ए कस के नानाको भनेको यस्तो चिसो छ नि बाहिर।
डिम्नु भयो। Few drops to the face, 2-3 times per week.
पहिला पहिला हाम्रो हामी पहाडमा बस्दा पो यस्तो हुन्थ्यो। यसरी भित्तातिर पोस्टर स्टिल रहेछ यहाँ चाहिँ रानी मुखर्जी। यस्तो घाँटी दुख्दैछ नि मेरो, दबाई खानुपर्ने छ। घाँटी दुख्दैछ, रोटी बाटोमा चटपटे खाएँ, फेरि घरमा रोटी नखानु पर्ने रहेछ।
अनि हाम्रो चाहिँ काकाहरू नै बढी खोज्छ नि त।
गुड मर्निङ, आज चाहिँ डे 2। कस्तो राम्रो छ यिनीहरू। यहाँनिर यो सक्युलेन्ट कस्तो राम्रो। हामी चाहिँ यहाँ बसेको, हाम्रो बेघर चाहिँ ऊ माथि यहाँनिर है।
तिमीलाई जाडो हुन्छ। म चिसो पानीले नुहाएर कति मेरो लुगा लगाएर लानु पर्ने।
आछु
तपाईँ लगाउनुहोस् न भनेको के, तपाईँ लगाउनुहोस् न, तपाईँ लगाउनुहोस् न।
अलमोस्ट रेडी भइसकेँ म चाहिँ तरुल खाँदैछु। पहाडको बाटो हिँड्दा हिँड्दा मेरो चप्पल पनि यस्तो भइगयो।
अझै सुपर ग्लु लाउने जुत्ता।
मेरो साडी पनि बिजोग, त्यही भएर मलाई त कुर्ता लाउनु मन लागेको।
माथि गएर साडी लाऊँ भनेको, लुगा लाऊँ भनेको मैले त सुनेन।
हाम्रो बाटो देखाइदिनु न।
अझ बाइक आउँदैछ अब, धुलो आउँछ अब
उयो निलो टिन भएको घरबाट आएकै हामी चाहिँ यहाँ हो। अनि हाम्रो
भन्छ यहाँ बिहे घर माथि।
जाडो भएर स्वेटर लगाएको।
माले
मामा भान्जाको 7 वर्ष पुरा।
माइला खै अन्त अलिकति आयु पाएन खाना खेम्तु।
यहाँ त डेमा कुमाहरू चाहिँ लाग्नुभयो रेडी भएर। अब हामी जाने, छिटो गर्नु नआउने हाल।
गरिएन सक्यो।
हेलो, आज चाहिँ हाम्रो डे 3 त हो नि होइन हामी यहाँ आएको। आज चाहिँ नाना पुऱ्याउनु जाने दिन हाम्रो, प्लस अर्को पनि बे छ त्यही गाउँमा। मियाल कसको बे, त्यहाँ जानुपर्ने। This is my outfit. Sari चाहिँ ल्याइन कि अब म यस्तो गोदाइ खान्छु। यो चाहिँ हामीले दमकबाट लिएर आएको हाम्रो लाइफ सेभियर। खाँदै हिँड्यो। अब यो किन यति साह्रो फुलेको?
प्रेसर, एटमोस्फियर प्रेसर।
मलाई पुरै निकाल्नु न। ए मारी लागिरहेको छ, झन् मर्छु होला यो खाँदा। तपाईँ
नखाने, पिरो न पिरो छ।
हतारमा लिपस्टिक पनि लगाइन रहेछु।
बाबारे हो
खै आमाकोमा लाउनु
आज हाम्रो डे कति हो?
खै कति
हो हिजो चाहिँ हामीले कति 3टा बे खायौँ नि, 3टा।
म त जानुको डेमा
हिजो चाहिँ मैले के पनि भिडियो बनाउनु पाइनँ, आज चाहिँ मजाले बनाउँछु।
म त नानाले रहर गर्नुभएको छ, नजानु तपाईँले भन्नु है
कोमा। आज चाहिँ हामी कहाँ जाँदैछौँ? Sadhutar. On the way to Sadhutar. आज चाहिँ मजाले भिडियो बनाउँछु म।
म चाहिँ साधुटार भन्नु नआएर पोखरी पोखरी मात्रै भन्नुभयो।
पोखरी छ नि त त्यहाँ।
झर्दाखेरि कोमा के अरे हिले डाँडा पनि झर्नुपर्छ कि त्यहाँ चाहिँ उहिले तुलसी गोपाले यहाँ बिचमा चारजना, पछाडि चारजना, अगाडि दुईजना।
अझ डे 4मा चाहिँ on the way to Sadhutar, उतै भेटौँ।
अब अगाडि एकजना राख्नुपर्छ होला।
त्यो सन्डेमा डेमा गर्दाखेरि
हेलो, हामी चाहिँ खाजा खानु ओर्लेको है यहाँनिर लाकेमा। मेरो चाउमिन आयो है बल्ल। झुस्से लागेर के पनि देखिँदै छैन
पर जाउँ होइन।
कस्तो जाडो, कति चाहिँ जाडो।
यो
साधुटार आएको पोखरी नै छैन त अनि के चाहिँ हेर्नु, पहिलाको देखाउनु
पहिलाको पोखरी यस्तो
नि, पहिलाको यस्तो थियो
एक्सपेक्टेसन
भर्सेस रियालिटी चाहिँ यस्तो छ है यहाँनिर। रिस उठ्ने
यस्तो थियो।
है, कस्तो राम्रो घाम लाग्दा त। हजुर,
यो लहराको कल्ली बनाएर कति रौथ्यो कति उहिले। यो लहराको नाकबेली भन्छ, यो लहरा नाकबेली।
यसको सुकेको पोखरीमा पनि खिचिदिनु न मेरो फोटो। कता के हिले डाँडा यही हो? ओ my God, यो पुल चाहिँ लास्टै साधुटार भन्दा त बरु यहाँ रहेछ हौ पोखरी। यो चाहिँ हिले डाँडा।
कस्तो मजाले अघि उहाँहरूले पनि
ए पिरो नहालिदिनु न भनेको। आयो
अन्तिमको यो
यो चाहिँ बुद्ध पार्क अरे हौ, हाम्रो फाइनल डेस्टिनेसन आजलाई। ए बुद्ध भगवान्को अनुहार त अनि के जस्तो छ त? के जस्तो छ न्याल? भन्नु त के जस्तो?
बाम नाइस, बाम नाइस
फाइनली घर आइपुगेर आगो ताप्दै गरेको। ब्याट्री पनि डाउन भयो चिसोले। के भयो फोटो पनि खिच्नु पाइएन राम्रो। भोलि चाहिँ दाल,
आजको हाम्रो पाहुनाको
अब भात खाने। यो चाहिँ मकैको भात। आमा कति धेरै खानुभएको, कस्तो राम्रो। औ
हो। टोइलेट आउनु थाल्यो मलाई।
हार्भेस्टिङ लेमन, हार्भेस्टिङ भन्छ कि भन्दैन नि है?
हार्भेस्टिङ पिकिङ भन्नुहुन्छ यो त।
हार्भेस्टिङ र पिकिङमा what is the difference?
फ्रुट्सहरू पिक गर्छ, हार्भेस्ट भनेको राइसहरू अन्नहरू हार्भेस्ट गर्छ,
So picking.
विटहरू राइसहरू प्याडीहरू हार्भेस्ट गर्छ।
Good morning. आज चाहिँ फाइनली घर जाने दिन।
फाइनल डे पहाडको आज
यहाँ मलाई कुरूप देखिरहेको छ मेकअप नगरेर।
म बुढो माउलीमा आएर आज यहाँदेखि जाँदैछौँ।
मलाई कुरूप देखेको छ मेकअप नगरेर।
ठिकै हुने रहेछ। त्यो अर्को नि त्यो दुई बहिनी होइन कि त्यतिको ठिकै हो?
होइन ठिकै भयो।
हो त्यतिको ठिकै नै हो नि। गोजी यसो लाउ।
ल हिँड्नु न।
त्यहाँ तर अर्कोसम्म
आमामामा सामान।
गाडी त अनि ठ्याक्कै ए यो
ल ल। माथि चाहिँ डाँडा पहिलो नाम्लियाङ रहेछ है।
नानाहरू पनि आइपुग्नु भयो।
यो
अब म चाहिँ अनि अगाडि बस्छु।
कहीँ यहीँ जानु है सफारीमा।
होइन यहीँ नै हो, खुल्ला छ, यो खुल्ला हुन्छ।
यहीँ गेटमै।
म पनि जान्छु पूजा तिरेर जाने।
हजुर, म पनि झर्छु एकछिन। खुट्टाको सामानहरू
फाइनली घर आइपुगेर फ्रेस भएको। लास्टै ढाड दुखिरहेछ मेरो चाहिँ। अनि कोठाको हालत चाहिँ फेरि यस्तो बिजोग छ नि, सबै बिजोग छ। यो 50% मिलाएँ होला मैले, आधी लुगा मेसिनमा हालिदिएँ, आधी यति छ। यस्तो बिजोग छ कोठाहरू। अनि ठ्याक्क एक हप्तापछि आइपुगेको हामी चाहिँ अस्ति वेन्सडे गएको थियौँ, आज वेन्सडे नै फर्किएको। हाम्रो पहाड गाउँसम्मको यात्रा चाहिँ यति नै थियो। अब यो कोठाहरू सफा गर्नु छ, तर सबैभन्दा सुरुमा चाहिँ म खाजा खान्छु। लास्टै भोक पनि लागिरहेछ। करेन्ट चाउचाउ लिएर खान्छु योसँग, सिविड हो यो चाहिँ। बाई।